दर्शकवृन्द नमस्कार। मर्स्याङ्दी सलल च्यानलको आजको प्रस्तुतिमा हामी यहाँहरूलाई चुकौनी कसरी बनाउने भन्ने विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। विशेष गरी यो चुकौनी पाल्पा, गुल्मी र स्याङ्जा क्षेत्रहरूमा विशेष प्रख्यात परिकारको रूपमा चिनिन्छ। यसलाई हामीले घरैमा बनाउनका लागि चाहिने सामग्रीहरूको बारेमा चर्चा गरौँ। सुरुमा आलु, उसिनेको आलु चाहिन्छ। मेन परिकार भनेको आलु हुन्छ यसमा। र अर्को प्याजका टुक्राहरू सानो सानो बनाएर काट्ने, त्यसै गरी खुर्सानी, नुन राख्ने र यसलाई दहीसँग मोल्ने। भिडियोमा हामी देख्न सक्छौँ यसमा आलु, प्याज र दहीसँग मोलिसकिएको छ र यसलाई झान्नको लागि हामीले तेल तताएर तेलमा बेसार, त्यसै गरी जिरा झानेर यसलाई पुनः झान्ने। यसरी झानिसकेपछि अब यो खानको लागि तयार भइसकेको छ र यसलाई चुकौनी भनिन्छ। कृपया यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई पनि सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।